र उहाँ अगाडि आउँदै हुनुहुन्छ। हिमालयन शेर्पा एडभेन्चरका अध्यक्ष फुर गेल्जे शेर्पा नेपाल पर्वतारोहण संघ एनएमए को आसन्न निर्वाचनका लागि अध्यक्ष पदका प्रत्याशी हुनुहुन्छ। सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ लामो गाउँपालिका वडा नम्बर 3 केङमा चौरीखर्कमा जन्मिनुभएका शेर्पाले सानैदेखि ट्रेकिङ र पर्वतारोहण क्षेत्रमा काम गर्दै आफ्नो शिक्षा दीक्षालाई अगाडि बढाउनुभयो। आजभन्दा 4 दशक अघि पर्याप्त इक्विपमेन्ट तथा प्रविधिहरू नहुने भएको हुनाले वर्षेनी सगरमाथा आरोहणका क्रममा विभिन्न खालका घटना दुर्घटनाहरू हुने गरेको समाचार आउँथ्यो। सगरमाथा चढ्ने सपना बोकेर अघि बढिरहनुभएका फुर गेल्जेलाई त्यही परिस्थितिले रोक्यो, अर्थात् बुवा आमाको एक्लो छोरो उहाँलाई परिवारबाट सगरमाथा चढ्ने अनुमति मिलेन। त्यसबीचमा पनि 6000 मिटरभन्दा माथिका केही हिमाल भने उहाँले आरोहण गर्नुभयो। सगरमाथा चढ्ने सपना पुरा नभए पनि नेपालको पर्वतीय पर्यटन क्षेत्रमै केही गर्नुपर्छ भन्ने उद्देश्यले आफ्नो उच्च शिक्षाको अध्ययन र कामलाई सँगसँगै निरन्तरता दिँदै जानुभयो। जर्नलिजम र इङ्ग्लिस लिटरेचरमा स्नातक गरेपछि सन् 1990मा सोसियोलोजीमा मास्टर डिग्री गर्नुभयो र सन् 1992मा आफ्नै स्वामित्वमा हिमालयन शेर्पा एडभेन्चर स्थापना गरेर आफ्नो व्यावसायिक दायरालाई फराकिलो बनाउनु भयो। त्यसरी अघि बढेको उहाँको व्यावसायिक यात्रा आज आएर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा विस्तारसँग स्थापित भइसकेको छ। Heli Everest, Khangri Adventure Tours and Travel, त्यसै गरी कोङ्दे होटल, शेर्पा साङ्ग्रिला रिजोर्ट लगायतका ब्रान्डहरू उहाँको लगानीमा स्थापित भएको हो। आफ्नो व्यवसायको अलावा सामाजिक सेवामा पनि उहाँ क्रियाशील हुनुहुन्छ। सोही क्रममा उहाँले कोङ्दे हिमालको काखमा रहेको फागदिङ 2610 मिटर उचाइमा रहेको 15 सैयाको हिमालयन शेर्पा अस्पताल स्थापना गर्नुभयो। नाफा कमाउने उद्देश्यले नभई स्थानीयलाई सहज स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले उहाँको परिवारले व्यावसायिक सामाजिक उत्तरदायित्व अन्तर्गत सो अस्पतालको स्थापना गरेको हो। त्यसका साथै विभिन्न ठाउँमा हस्पिटल तथा क्लिनिकहरू स्थापना गरेर उहाँले योगदान गरिराख्नु भएको छ। त्यसै गरी उहाँले आफ्नै पहल र लगानीमा देशका विभिन्न क्षेत्रमा विद्यालयहरू, गुम्बाहरू तथा मन्दिर निर्माण गर्नुका साथै पर्यटकीय क्षेत्रमा विभिन्न किसिमको चाहिँ भौतिक पूर्वाधारहरू, बाटो घाटो निर्माण, पुल निर्माण लगायतको विभिन्न कामहरू गर्नुभएको छ। यसअघि विभिन्न सङ्घ संस्था तथा निकायहरूमा नेतृत्वदायी भूमिका निर्वाह गरिसक्नुभएको उहाँले आफ्नो कार्यकालमा महत्त्वपूर्ण कामहरू गर्नुभएको छ। नेपाल पर्यटन बोर्डको सञ्चालक समिति सदस्य, नेपाल एयरलाइन्सको सञ्चालक समिति सदस्य भएर काम गरिसक्नुभएको उहाँले टाङको महासचिव हुँदै उपाध्यक्ष, नेपाल पर्वतारोहण सङ्घको एक कार्यकाल कार्य समितिमा रहेर काम गरिसक्नु भएको छ। त्यसै गरी आफूले गरेको कामले कोही व्यक्ति, समाज र देशलाई केही फाइदा होस् भन्ने भावना बोकेर काम गर्ने उहाँ व्यक्तिगत प्रचार त्यति रुचाउनुहुन्न। अझ तपाईँहरूलाई पनि थाहा छ, उहाँको बारेमा अलिकति भन्दाखेरि उहाँको यो उम्मेदवारी घोषणाभन्दा अगाडि फेसबुक, टिकटक, अहिलेको जुन सामाजिक सञ्जालमा उहाँ जोडिनु भएकै रहेनछ। त्यसको अर्थ उहाँ कामभन्दा बाहेक अरू उहाँले चाहनुहुन्न र नामभन्दा पनि काम गर्नुपर्छ र आफूले गरेको कामले राष्ट्रलाई केही योगदान होस् भन्ने उहाँ चाहनुहुन्छ। तर आफ्नो तर्फबाट समाज र राष्ट्रलाई कुनै न कुनै हिसाबले योगदान गरिरहनु भएको छ। त्यसो त उहाँले नेपाल शेर्पा सङ्घ, खुम्बु पासाङ लामो गाउँपालिका, महेन्द्र ज्योति उच्च मावि, पेमा छोलिङ गुम्बा लगायत संस्था र निकायहरूको सल्लाहकारको रूपमा पछाडि रहेर ब्याकबोनको रूपमा काम गरिराख्नु भएको छ। शालीन स्वभाव, तार्किक र स्पष्ट बोल्न सक्ने उहाँले गर्नुभएको गहिरो अध्ययन र अनुभव अनि लगावले नै आजको यो सफलता सम्भव भएको हो। उहाँको सफलता केवल व्यक्तिगत मात्रै नभएर यसका माध्यमबाट हजारौंले रोजगारी पाएका छन् भने देशलाई स्वतःस्फूर्त रूपमा योगदान पुगिरहेको छ, मिलिरहेको छ। एनएमएको भूमिकालाई समय सापेक्ष व्यवस्थित र प्रभावकारी बनाउँदै अन्तर्राष्ट्रिय स्तरमा नमुना संस्थाको रूपमा स्थापित गर्नका लागि उहाँ स्पष्ट मिसन र भिजनका साथ भावी नेतृत्व गर्ने आकांक्षा लिएर अघि बढिरहनु भएको छ। आरोहण कल्याणकारी कोषलाई उद्देश्य मुताबिक सञ्चालन गर्नका लागि व्यक्तिगत तर्फबाट रु 20 लाख रुपियाँ सहयोग गर्ने घोषणा गरेर कीर्तिमान कायम गर्ने घोषणा गरिसक्नु भएको छ। उहाँले माउन्टेन टुरिज्म युनिभर्सिटी स्थापनार्थ पहल गर्ने, हिमाल आरोहण गरेर कीर्तिमान कायम गर्ने सफल आरोहीहरूको सम्मान र पेसागत हक अधिकार सुनिश्चितताका लागि।
नीतिगत र व्यवहारिक परिवर्तन गर्ने, हिमाल र हिमाली क्षेत्रमा बसोबास गर्ने समुदायको पक्षमा स्पष्ट योजना र कार्यक्रम अघि बढाउने, जलवायु परिवर्तनको असरको न्यूनीकरण सम्बन्धी प्रभावकारी कार्यक्रम सञ्चालन गर्ने लगायतको मूल एजेन्डाहरू लिएर यो निर्वाचनमा अध्यक्ष पदको प्रत्याशी भएर आउनुभएको छ। उहाँलाई हार्दिक बधाई र शुभकामना म व्यक्त गर्न चाहन्छु। उहाँलाई खाता लगाइदिनु लागि म साथीहरूलाई अनुरोध गर्दछु र हार्दिक शुभकामना छ। यो उहाँको पृष्ठभूमि सबै वाचन गर्दाखेरि निकै लामो हुने भएको हुनाले अध्यक्षज्यूको पृष्ठभूमि मैले सबै वाचन गरेँ। म अरूको संक्षिप्तमा मात्रै तपाईँहरूलाई भन्नेछु। र त्यसै गरी यो व्यावसायिक टिमको वरिष्ठ उपाध्यक्षको प्रत्याशी ईश्वरी पौडेलज्यू हुनुहुन्छ। उहाँ चिरपरिचित व्यक्तित्व हुनुहुन्छ। हिमालयन गाइड्स ट्रेक्स एन्ड एक्सपिडिसनको प्रबन्ध निर्देशक हुनुहुन्छ। ताप्लेजुङमा जन्मेर विभिन्न पेसा विभिन्न क्षेत्रमा उहाँले लगानी गर्नुभएको छ। उहाँको कम्पनीको रूपमा कैलाश हेलिकप्टर, त्यसै गरी Himalayan Guides Nepal Travels and Tours, Ice 8000 प्राली लगायतको स्थापित कम्पनीहरू उहाँको लगानी उहाँको स्वामित्वमा रहेको छ। एडभेन्चर टुरिज्म, माउन्टेनियरिङ र ट्राभल ट्रेड बिजनेस तथा टुरिज्म पोलिसी सम्बन्धी जानकार व्यक्तित्व हुनुहुन्छ उहाँ। उहाँ थुप्रै सङ्घ संस्थाहरूमा नेतृत्वदायी भूमिका निर्वाह गरिसक्नु भएको छ। त्यस क्रममा नेपाली स्की एसोसिएसनको उपाध्यक्ष, एक्सपिडिसन अपरेटर्स एसोसिएसनको उपाध्यक्ष, ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानको पूर्व कोषाध्यक्ष, त्यसै गरी कञ्चनजङ्घा डेभलपमेन्ट फोरमको सचिव, गाउँ पर्यटन प्रवर्धन मञ्चको पूर्व कोषाध्यक्ष भएर काम गरिसक्नु भएको छ। उहाँ त्यसै गरी उहाँ नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानको सञ्चालक समितिको सदस्य भएर काम गरिसक्नु भएको छ। नेपाल एयरलाइन्स कर्पोरेसनको पनि सञ्चालक समिति भएर उहाँले काम गरिसक्नु भएको छ। उहाँको धेरै पृष्ठभूमि यहाँ चाहिँ लामो भएको हुनाले मैले थुप्रै अतिथिज्यूहरू आउनुभएको छ, मैले देखिरहेको छु। यहाँहरूको नाम म एकछिनपछि वाचन गर्नेछु। म अगाडि आएर आसन ग्रहण गरिदिनु काजी, मैले टानको वरिष्ठ उपाध्यक्ष कर्म शेर्पाजीलाई अघि नै बोलाइसकेको छु, अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। काजी शेर्पाको बारेमा सन् 1985बाट सुरु भएको काजी शेर्पा स्पिड काजी पर्वतारोहण यात्रा नेपालको हिमालय जतिकै उच्च व्यक्तित्व हुनुहुन्छ। 8000 मिटरभन्दा माथिका अनेकौं हिमशिखरहरूमा निरन्तर सफलतापूर्वक उक्लिँदै उहाँले अदम्य साहस, दृढ सङ्कल्प, इच्छा शक्ति र मानवीय क्षमताको अद्वितीय उदाहरण प्रस्तुत गर्नुभएको छ। बोधराज भण्डारी पर्यटन क्षेत्रको चिर परिचित नाम हो। उहाँ तपाईँ हामी सबैले चिन्ने गरेको नाम, पर्यटन क्षेत्रमा केही न केही नयाँ गर्नुपर्छ भन्ने व्यक्तित्व हुनुहुन्छ। उहाँ पोखराको हुनुहुन्छ। उहाँले योभन्दा अगाडि थुप्रै सङ्घ संस्थामा नेतृत्वदायी भूमिका निर्वाह गरिसक्नु भएको छ। त्यसमा उहाँले जस्तो भिटोप नेपाल तपाईँ हामीले सुन्ने गरेको, देख्ने गरेको र धेरै गाउँसम्म जोड्ने, पर्यटनलाई जोड्ने काममा उहाँहरूको ठुलो महत्त्वपूर्ण भूमिका छ। उहाँ त्यसको चाहिँ पूर्व अध्यक्ष भएर काम गरिसक्नु भएको छ। त्यसै गरी उहाँ विभिन्न स्वतन्त्र नेपालको संस्थापक महासचिवको रूपमा उहाँले काम गर्नुभएको छ। त्यसै गरी पश्चिमाञ्चल नाटाको अध्यक्षको रूपमा उहाँले विगत निकै वर्ष अगाडि उहाँले काम गर्नुभएको छ, नेतृत्व गर्नुभएको छ। राजेन्द्र बहादुर लामा। राजेन्द्र बहादुर लामा काभ्रे जिल्लाको तेमालमा जन्मिनु भएको हो। उहाँ एनएमए को वर्तमान केन्द्रीय कार्य समितिको सचिवालय सदस्य र तालिम विभाग, ट्रेनिङ विभागको चाहिँ संयोजकको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिराख्नु भएको छ। त्यसै गरी नेपाल पर्यटन बोर्डको सञ्चालक समिति, वर्तमान सञ्चालक समिति सदस्यको रूपमा उहाँले नेतृत्वदायी भूमिका निर्वाह गरिराख्नु भएको छ। उहाँ थुप्रै सङ्घ संस्थाहरू जस्तो नेपालमा क्यानोनिङ भन्ने जुन प्रडक्ट, पर्यटकीय प्रडक्ट अहिले स्थापित छ, त्यो क्यानोनिङ चाहिँ नेपालमा स्थापित गराउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने व्यक्तित्व हुनुहुन्छ। त्यो संस्थाको संस्थापक सदस्य पनि हुनुहुन्छ उहाँ। त्यसै गरी थुप्रै सङ्घ संस्थाहरूको नेतृत्वदायी भूमिका निर्वाह गरिराख्नु भएको छ। उहाँको व्यक्तित्वको बारेमा मैले धेरै भनिनँ। उहाँलाई महासचिव पदको जितको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। राइजिङ एडभेन्चर प्रणालीको प्रबन्ध निर्देशक हुनुहुन्छ। गोर्खा जिल्ला भीमसेन थापा गाउँपालिका वडा नम्बर 6 असराङमा जन्मिनु भएको उहाँ थुप्रै सङ्घ संस्थामा उहाँले पनि नेतृत्व गर्नुभएको छ। पर्यटन उद्योगमा उहाँले आफ्नै स्वामित्वमा थुप्रै क्षेत्रमा लगानी गर्नुभएको छ, जस्तो पर्वतारोहण क्षेत्र, त्यसै गरी हस्पिटालिटी क्षेत्र, विभिन्न क्षेत्रमा उहाँले लगानी गर्नुभएको छ र नेतृत्व क्षमता भएको एकजना युवा व्यवसायी हुनुहुन्छ, सफल व्यवसायी हुनुहुन्छ चन्दन थापा मगर। उहाँलाई पनि हार्दिक शुभकामना, जितको शुभकामना व्यक्त गर्न चाहन्छु। माउन्टेन प्रमोसन ट्रेक्स एन्ड एक्सपिडिसनको प्रबन्ध निर्देशक हुनुहुन्छ। उहाँ सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिका 1 चेरेममा जन्मिनु भएको हो। उहाँको थुप्रै कथाहरू छ, यहाँ लेखिएको छ, तपाईँहरूको माझमा आउँछ, हामीले डिजिटल प्रिन्टमा दिनेछौँ। उहाँको बारेमा मैले धेरै भनिनँ। तपाईँ हामीले सुन्दाखेरि एउटा रोचक पनि लाग्न सक्छ। आफ्नो पेसा व्यवसायलाई अगाडि बढाउने क्रममा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा विस्तार गर्ने क्रममा दक्षिण कोरिया 117 चोटि उहाँले भ्रमण गर्नुभएको छ। यो सायद तपाईँ हाम्रो लागि नौलो हुन सक्छ। 117 चोटि एकजना व्यक्ति विभिन्न क्रममा एउटा देशमा जान्छ। उहाँ त्यसै गरी थुप्रै युरोपियन कन्ट्री, अमेरिका, क्यानाडादेखि लिएर आफ्नो पेसा व्यवसायको क्रममा उहाँले जानुभएको छ र उहाँले त्यसरी सफलता हासिल गर्दै विभिन्न संस्थामा पनि नेतृत्व गरिराख्नु भएको छ र यो संस्थाको चाहिँ आर्थिक पारदर्शिता, त्यसै गरी यो संस्थालाई चाहिँ चलायमान बनाउनुको लागि नेतृत्वको रूपमा, कोषाध्यक्षको रूपमा प्रत्याशी भएर आउनुभएको छ। उहाँलाई पनि जितको शुभकामना व्यक्त गर्न चाहन्छु।